Hi everyone, good morning, welcome back in my YouTube channel. म भर्खर उठेर फ्रेस हुँदैछु, वार्म वाटर पनि पिउँदैछु। पुन्टु राजा स्टिल सुत्दैछन् है। पुन्टुको पापा चाहिँ पढ्दै हुनुहुन्छ। सो आजको दिन कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला है त। आजभोलि नि पानी एकदम धेरै परिरहेको भएर मैले बाहिर निस्केर मजाले बाहिरको ग्रिनरी इन्जोय गर्दै कफी अनि पानीहरू चाहिँ के पनि पिएँ। आज राम्रोसँग सुतेको पनि छैन, किनभने त्यही ममता काफ्लेको न्युजहरू के आउँछ के आउँछ भन्दै हेरेको थिएँ। हेर्दा हेर्दै लास्टमा त्यही हस्बेन्ड बनाउँदैले मारेको रहेछ नि, कस्तो डर लाग्यो। अब मेरो कफी पनि रेडी भयो, कफी पिउँछु। म चाहिँ ब्ल्याक कफी विदाउट सुगर है। एकदम धेरै स्ट्रेस भइरहेको थियो यो घटनाले। अहिले चाहिँ अलिकति रिलिफ त के हुने हो, मनमा एउटा हरेक नारीको मनमा चाहिँ त्रास पैदा गरेको छ कि यो घटनाले। आफ्नै श्रीमानसँग पनि सुरक्षित छैनन्, के थाहा उसको मनभित्र के खेलेको छ, कसलाई के थाहा होइन। बिस्तारै बोलिरहेको छु किनकि बाबु सुतिरहेको छ नि, त्यही भएर। यस्तै छ दुनियाँ है। अनि अर्को कुरा, एकजना के चतुर्वेदी भन्ने साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो, जति बेला हजुर घरको काममै बिजी भइरहनु भएको छ, त्यो गर्नुभन्दा बरु बच्चासँग खेल्नुभयो हुन्थ्यो भनेर कमेन्ट गर्नुभयो रहेछ। तपाईँको कमेन्ट एकदम सही हो, तर मेरो बाबु चाहिँ स्कुल जाने बेला भइसक्यो होइन, स्कुल जाने, he is going school. अनि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ नि, केही भएर पानी धेरै परेर अथवा बिरामी भएर त्यस्तो बेलामा नजानु छुट्टै कुरा हो। अनि मैले चाहिँ मेरो बाबुलाई मेरो काममा इन्भल्भ गरेको छु क्या। आजभोलि चाहिँ ऊ आफैले इन्ट्रेस्ट दिन्छन्। मानौँ आफ्टर स्कुल हिजो घर आइसकेपछि आफूले खाने एग छ नि, उसले आफैले पकाउने भने, अनि उसले आफैले फ्रिजबाट अन्डा निकाले, आफैले फुटाए, आफैले बलमा राखे। मैले थोरै सल्ट, पिन्च अफ सल्ट राख्थेँ, अनि त्यहाँपछिबाट त्यसलाई फेटेर उसलाई मैले फेटी फेटी भन्न सिकाएको छु। आफैले स्मास म्यास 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 गरेर आफैले अन्डा पकाएर खाए। त्यो बेलामा आधी घन्टा ऊ त्यो एक्टिभिटिजमा सरिक भयो कि। अनि he is not that much camera friendly के, क्यामरा फ्रेन्डली छैनन्। पहिला पहिला झन् पटक्कै आउनै खोज्दैनथे, अहिले बल्ल अलिअलि अलिअलि आउन खोजेका हुन्। त्यो पनि still no mummy no bye bye भन्छन् कि क्यामेरा देख्ने बित्तिकै। त्यो भएर धेरै मोस्ट अफ the time तपाईँलाई लाग्न सक्ने एकदम स्वाभाविक हो, मैले बाबुलाई इनफ टाइम नदिए जस्तो। त्यस्तो होइन, मैले मेरो बच्चाकै लागि भनेर मेरो कामदाम सबै छोडेर म घर सम्हालेर बसेको बाबु जन्मिसकेपछि। त्यस्तो एक्टिभली काम गर्ने मान्छे म एक्टिभ हुन सकेको छैन नि पहिला जस्तो गरेर। त्यही भएर म घरको कामहरूमा अलिकति एक्टिभ हुन्छु, जसले चाहिँ मलाई मेन्टल्ली रिलिफ होस् भनेर। म कति एक्टिभ भएर काम गर्थेँ, मैले पनि कति धेरै पैसा कमाउँथेँ होइन, ती कुराहरू मैले अहिले गर्नु पाएको छैन नि। त्यही भएर मलाई कहिलेकाहीँ मेन्टल्ली स्ट्रेस हुन्छ। तर म घरको काममा आफैले आफैलाई बिजी गराइरहेको हुन्छु। म पनि अफिस जान्थेँ, म पनि कति मिहिनेत गरेर काम गर्थेँ, अनि मेरो पनि महिना मरेपछि स्यालेरी कति धेरै आउँथ्यो। त्यो बेलामा छुट्टै कति खुसी हुन्थ्यो, यो पटकको स्यालेरीले म यो गर्छु भन्ने हुन्थ्यो होइन। मलाई मेरो आफ्नो कमाइले, मेरो आफ्नो स्यालेरीले मलाई मन लागेको गाडी किन्न रहर थियो कि। चढ्न त म अहिले पनि गाडी चढेर हिँडिरहेको छु, तर मेरो आफ्नो कमाइले मलाई मन लागेको गाडी किन्न मन थियो कि मलाई। त्यो अहिले मैले पाइरहेको छैन नि। त्यो सबै मैले मेरो बच्चाको लागि समय दिएको कारणले हो। कतिपयले त मलाई जसले सुरुवाती दिनदेखि हेर्नुभएको छ उहाँहरूलाई त राम्रोसँग थाहा छ, मैले कामधाम छोडेर सबै बच्चाको लागि नै भनेर बसेको छु घर सम्हालेर। अनि मेरो बच्चालाई मेरो घरायसी कामहरूमा मैले इन्भल्भ गरेर त्यसैमा हामी आमा छोरा रमाउँछौँ। यदि म चाहिँ घरको काममा एक्सट्रिमली बिजी हुनु परेको खण्डमा चाहिँ मेरो हस्बेन्ड फ्री भएको बेलामा उहाँले हेर्नुहुन्छ बाबुलाई। अदरवाइज हामी तिनजना सँगै केही काम गर्दैछौँ भने पनि सँगै, खेल्दैछौँ भने पनि सँगै, त्यो तरिकाले हामीले मिलाउने गरेको छौँ। Thank you so much हजुरको ब्युटिफुल कमेन्टको लागि र तपाईँ बच्चाप्रति कति धेरै कन्सर्न हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। Thank you. बाबु उठ्यो, म बाबु लिएर आउँछु है। राजा स्कुल नजाने भनेर नो स्कुल नो स्कुल भन्दैछ।
No baby, you have to go school. No, time to go school, baby. Yes, school, yes, school, yes. First do your aki, okay? पहिला आची गर्छु, तर स्कुल चाहिँ जान्न। गाइज, म चाहिँ बाबु छोडेर आइपुगेँ। अनि यो बोन छ कि तिनवटा बोन बाबुको स्कुलमा एक्टिभिटिज हुँदाखेरि पठाएको थिएँ मैले। अनि एक्टिभिटिज सकेर फेरि रिटर्न गरिदिनुहुन्छ नि त। यो चाहिँ उता तल तिनवटा स्ट्रिट डग छन् क्या, मामी अनि उसको छोरा अनि छोरी, उनीहरूलाई लगेर दिनु पऱ्यो। त्यही देखिरहेको छु मैले, उनीहरू बसेको लगेर दिन्छु। खाने पो हो कि होइन, स्ट्रिट डगले फेरि खान्छन् होला। Let's try है। एउटा त त्यही भयो जस्तो लाग्छ, खच्याङ खच्याङ गर्दैछ। तिम्रो मामु खै? तिम्रो अर्कै हो कि उसैको बच्चा हो? नखाने? किन नखाने? नखाइ न हो, आऊ न। न तिमीलाई पिङ्क खान आएन? न ल, यिनीहरूलाई खानै जाने छैन नि त बोन त। खाऊ है, जानेन तिनीहरूले। एउटाले त मुखमा हाल्यो। पानी पऱ्यो है, म कता जानु। It's raining. पर्यो। आज ट्र्यास पनि निकालिदिनु पर्ने छ। मैले आज बिहानै ट्र्यास यहाँ रेडी गरेको छु क्या। अब यसलाई निकालिदिन्छु। बोन चपाउनै जानेनन् जस्तो छ। अनि मोस्ट अफ the time मैले भ्लगिङ गर्ने भनेको बाबु स्कुल गएपछि हो, बिहान बाबु उठ्नुभन्दा अगाडि हो, अनि बाबुलाई स्कुलबाट ल्याइसकेपछि बाबु सुत्छन् नि त्यहाँपछि हो। अनि इभिनिङमा हस्बेन्डले बाबुलाई हेरिदिनुहुन्छ, अनि त्यो बेलामा हो। अर बाबु मैले जे काम गरेँ त्यही काममा सँगसँगै मसँग काम गर्छन् अनि त्यही इन्जोय गर्छन्। हामी दुवैजना सँगै एक्टिभिटिज गर्दै अनि काम गर्छौँ। त्यो पनि a kind of spending quality time with my child. Okay, अनि करेला किनेर ल्याएको छु। बोडी पोडी टिपेको छु नि त मैले लास्ट टाइम। मैले बोडी र आलु अनि करेला परपरी भुटेको थिएँ। मेरो हस्बेन्डलाई यति धेरै मन पऱ्यो होइन, त्यही भएर आज पनि मैले हाम्रो बारीमा करेला सानो भएको छ क्या, अलिक ठुल्ठुलो भएको रहेनछ यो बेला। अनि बोडी केलाएर राखेको छु नि त, अनि आलु करेला र बोडी परपरी भुटिदिनु पऱ्यो भनेर। अब भोलि छुट्टी स्याटरडे, अनि भरे डिनर त स्पेसल बनाएर खुवाउनु पऱ्यो नि त, जे जे मनपर्छ त्यही त्यही के। उसिनेर राखेको मकै थियो नि त, त्यो मकैलाई चाहिँ सबैलाई छोडाएर यसरी राखेँ। अब भरे चाहिँ यसलाई चट्ट लगाएर हल्का घिउमा फ्राई गर्ने, अनि नुन प्याज खुर्सानी राखेर खाने। हात पनि सब दुख्यो है यत्रो धेरै मकै छोडाउँदा गर्दा। मकै त्यही सबै कलिलो कलिलो छ फेरि, कस्तो गुलियो क्या। ढाकेर राख्थेँ मैले। के आज केही काम गरिनँ। आज पनि त्यही ममता काफ्लेको न्युज हेर्दा, त्यही बारेमा सोच्दा मेरो दिन सकियो। बाबु लिन जाने बेला भयो, अब म बाबु लिन जान्छु। घाम चर्केको छ अहिले त फेरि टाउको पनि दुख्ला जस्तो भएछ कि एउटै विषयमा मात्रै सोच्दा सोच्दा। के के सोचेछ भने दिमागले स्वास्नीलाई अब मारेकै त होला नि होइन, मान्छे मारेर पनि त्यत्रो दिन चुप्पो लाएर बस्न सक्ने, अनि त्यो मान्छेलाई त्यो छोरीसँगै त्यो स्वास्नीलाई फेरि छोरीलाई कहाँ राखेको थियो होला र त्यो स्वास्नी काट्ने बेलासम्म त्यसलाई टुक्रा टुक्रा पार्न पनि भ्याउने होइन। त्यो सबै सोच्दा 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 मेरो त दिमाग त प्रभु टाउको दुख्न लागिसक्यो मेरो आज। ल गाइज, म चाहिँ छोरो लिन गएँ, अब त्यहाँपछिबाट भेटौँला है। How many egg do you want?
Five.
Uh-uh, two
Eggs. It will break. Be careful, okay?
Okay.
ए पुन्टु चाहिँ स्कुलबाट आएर हिजो पनि अन्डा आफैले पकाएर खाएको नि, आज पनि आफै पकाउँछु अरे के। Wait, wait, mommy will help you, okay? Oh, faster, faster. Yay!
I want the balls, Mama.
Okay, wait a minute. Baby, now babyले फेरि फेरि गर्ने हो के म्यास म्यास, ओके? आऊ त। अबे नानीलाई ब्याड ह्याबिट हो नि छोरी त्यो त।
I'm sorry, Mama.
Huh?
Sugar.
Sugar होइन, सल्ट होला नि।
Salt. Sugar.
अबि अबि अब पोकी पोकी भयो नि।
The salt take your food.
A.
The salt take your food.
Let's make yummy egg. Okay, baby.
Wait for it.
Now the fork. Where is fork? Let mash mash. Eh. Baby. Slowly है, वान ह्यान्डले यहाँ क्याच गर्ने यसरी। ए यसरी गर्छु कि म बाबुलाई। अब सँगै बसेर खेले जस्तै त हो नि यो एक्टिभिटिजहरू पनि बच्चालाई। तर यस्तो कुराहरू खिच्न मिल्दैन नि त, ऊ क्यामेरा फ्रेन्डली छैन, खिच्नु मान्दैन कि उसले यस्तो कुराहरू। अनि अहिले त धेरै क्यामेरा फ्रेन्डली भएको, पहिला पहिला त उसले केही केही खिच्नै मान्दैन थियो। यस, वान ह्यान्डले यस्तो गरेर एन्ड then A I done. Yeah, now
This one, Mama.
Baby is cooking egg.
I'm turned.
Okay, now बेबीको chair लिएर आऊ जाऊ, ब्लू चेयर। हाउस होल्ड कामहरू पनि गर्न सिकाउने, प्लस त्यो बेलामा बच्चाहरूसँग खेल्दा पनि भयो, खेले जस्तो पनि भयो। यहाँ बेबी उति उति या ल ओके ओके स्लोली स्लोली। अच्छा अच्छा। ए आफूले खाने एग आफै पकाउँछ नि यिनले त। ल पकाउ पकाउ। साथीहरू, म चाहिँ अघि केलाएको मकै हुँदैन, त्यो मकैलाई हल्का भुट्दैछु मजाले, प्याज, नुन, थोरै जिरा धनियाँको पाउडर राखेर। अहिले खाने बेलामा चाहिँ थोरै कागती निचोरेर खाए नि भयो, नत्र भने मजाले यसरी भुट्छु। अनि बाबुलाई निकालिदिएर हाम्रो लागि चाहिँ म थोरै पिरो राख्छु। कस्तो मिठो पो बसाएको छ त। करी पत्ता नि हाल्नु पर्थ्यो, करी पत्ता तलबाट टिपेर ल्याउने गइनँ कि म तल, माथि लिएर आएको चाहिँ सकियो रहेछ नि, त्यही भएर। मकै खान लाएँ, यस्तो मिठो भएछ नि। ओ my God. वाह। अब बाबु सुत्छन् अनि म चाहिँ यो खान्छु, एकछिन टिभी हेर्छु, अनि केही काम बाँकी छ भने बाँकी काम गर्छु। फेरि पानी परेछ, अनि पानी परेर पनि स्टप भइसकेछ पानी। मेरो फुलहरू कति राम्रोसँग फुलेर आए। अनि थाहा पाऊ है के हो भन्ने कुरा। नहेर फेरि, ल आज म गर फेरि नहेर भन्छ, मोबाइल हेरेर बस्छ अनि। नहेरिकन बस है, नहेरिकन बस है। ल खाऊ, के हो थाहा पाऊ है। अनि खाऊ न।
मकै हो,
कस्तो मुखमा हाल्न नि डराएको के, कस्तो छ?
मकै।
हामी नयाँ स्टाइलले बनाएको। गाइस, हामी चाहिँ अब बाबुलाई टुटुचोल लिएर हिँडेको। अब हप्तामा एकचोटि त सकेसम्म लाने गरेको छ होइन, उसले पनि जान खोजिरहेको छन्। अनि भोलि त एकदम भिडभाड हुन्छ नि त छुट्टीको दिन, त्यही भएर आजै लिएर जान लाग्यौँ। हुन त सन्डे लगे नि हुन्थ्यो, अनि त्यहाँ एउटा दुइटा काम पनि छ। सो टुटुचोलमा बाबु खेल्दै गर्दा बाबुलाई म हेर्छु, अनि मेरो हस्बेन्ड चाहिँ गएर काम पनि निप्टाएर आउनुहुन्छ भनेर चाहिँ हामी टुटुचोलतिर लागेको। पुन्टु राजा उहाँ यो म्युजिक लगाएर मस्ती राम नाच्दै हिँडिरहेछ। Dance dance dance. ए टुटुचोल।
Yeah, this is
Let's go left papa, let's go left.
Okay.
ए यहाँबाट चाहिँ पार्किङमा लेफ्ट जाम भनेको।
Country
कति बाठी छिन् क्या यिनी।
Oh.
स्लाइड खेल्न चाहिँ डर लाग्थ्यो कि उसलाई, अनि आजबाट चाहिँ उसले गो बेबी गो, आजबाट चाहिँ ऊ खेलेको क्या गएर एकचोटि चाहिँ खेल्यो, अनि अहिले फेरि डरायो के हो। बेबी गो, मामी हेर्छु नि। No problem, you can go, you can do it baby, you are strong Boy, yeah, bye bye. Hi, yeah, good job. मेरो बुन्टुरी त कस्तो मजाले खेलिन्। बुन्टुरी त डराउँथिन् क्या, अहिले त पुरै आएको त। Done, baby, mommy is proud of you. High five. Yeah, more, more slide. Baby want to play more slide? तलबाट खिच्छु है म, तलबाट के मभन्दा पहिला ऊ पुग्ने भयो जस्तो छ। ए जुन त यताबाट निस्क्यो। Good job. Yeah, good. Yeah. Well done, बच्चा। Well done. Wow, good job. मम्मा यता वेट गर्छ है बेबीलाई। सो गाइज, हामीहरू चाहिँ टुटुचोरबाट निस्क्यौँ अनि तल हिमालयन जाबामा झरेर पुन्टु राजाले 1 कप वाटरमेलन जुस खाएँ। त्यहाँपछिबाट चाहिँ अब हामी निस्केको। अनि पुन्टुलाई लङ ड्राइभ जान्छौ कि घर जान्छौ भनेर सोधेको, लङ ड्राइभ रे। अनि सो एक राउन्ड चाहिँ अब घुमेर बालुवाटारतिर यताउता एक राउन्ड घुमेर अनि त्यहाँपछिबाट घर जाने। अनि आज चाहिँ एकदम पुन्टु राजा एकदम ह्याप्पी छन्, किनकि टुटुचोल गएर जुन जुन कुराहरू उनले खेल्दैन थियो कि, किनकि उनलाई त्यो अलिक डर थियो कि मनमा, योबाट मलाई केही हुन्छ कि भनेर। ती सबै कुराहरू आज उसले एक्सप्लोर गरे, सबै कुरा खेले। तर आज वाटर वर्ल्ड चाहिँ गएनन्। एकचोटि गएको थियो, पानीहरू जति सबै बन्द भइसकेको रहेछ। अनि त्यहाँपछिबाट ऊ खेल्ने भन्दै भनेन। अनि त्यही नयाँ नयाँ कुराहरू एक्सप्लोर गरेर नयाँ खेल्ने तरिकाहरूबाट खेलेर ऊ एकदम धेरै ह्याप्पी भए। अब चाहिँ हामी घुम्न जाने। पुन्टु राजाको लागि यो कृष्ण जन्माष्टमीमा लगाउने आउटफिट पनि लिएँ। यो आउटफिट चाहिँ परारको होइन, किनेर यस्तो लाउँदाखेरि चरात्त च्यातेको क्या। अहिलेको पनि त्यस्तै हुने हो कि, एकदम बलियो छ भन्दै थिएँ। कति कति पर्छ कुनि, 950। यहाँ चाहिँ घरको चोक आयौँ कि हामी, जाम छैन जस्तो छ गाइज, जाम पर्छ कि पर्छ कि भन्दै आइरहेको थियौँ। गाइज, हामी चाहिँ घर आएर बाबुलाई डिनर खुवायौँ, हामीले पनि खायौँ। कर्कलोको तरकारी क्वाटी राखेर बनाएको अनि फर्सीको मुन्टासँग, अनि मिठो भएको थियो है। पिरो आफ्नै घरको खुर्सानी चराममा टोक्दै। अनि यो चाहिँ निगुरो लिएर आएको थिएँ कि मैले यो वर्ष निगुरै खाएको छैन हौ। एक दिन पल्लो घरको बिन्ता बहिनीले ल्याएर दिनुभएको थियो कालो निगुरो, कालो निगुरो भनेको थिएँ मैले तिमीलाई, त्यही खाएको थिएँ। अनि त्यहाँपछि मैले निगुरै खाएको छैन। मलाई त निगुरो त खुब मन पर्थ्यो, किन होला आजभोलि त्यही के अरे युएसमा हुँदाखेरि नि सुत्केरीमा यो निगुरो परेदेखि हो खासै त्यति इन्ट्रेस्ट नलाग्ने। हेल्थको लागि त हेल्थ बेनिफिट छ, कहिले कहिले त्यसो खानुपर्छ नि त। त्यही भएर अब सिजन सकिन नि लाग्यो जस्तो लाग्यो, अनि लिएर आएको थिएँ दुईवटा मुठा। अब म यो केलाउँछु त्यति चाहिँ। अब भोलि छुट्टी छ नि त हस्बेन्डज्यूको, सो भाँडासाँडा माझ्न यताउता हेल्प गरिदिनुहुन्छ। भाँडा मात्रै माझ्ने काम हो खासै, अरू त केही पनि छैन। बाबुलाई मैले डिनर खुवाइसकेँ। अब यहाँ चाहिँ बुढोले भाँडा माझ्ने, बुढीले निगुरो केलाउँदै गफ गर्ने। अनि म चाहिँ मस्तिर उक्लेँ, अब फ्रेस हुनु पऱ्यो, नुहाइ नुहाइ गर्नु पऱ्यो। अनि त्यति बेलासम्म पुन्टुको पापा पुन्टुसँग खेल्नुहुन्छ, अनि त्यहाँपछि पुन्टुको पापाले नुहाइ नुहाइ गराइदिनुहुन्छ आज पुन्टुलाई। छोराको गेम बेडरुममा चलिरहेछ। अब चाहिँ उसले चाहिँ night time skin care routine पनि गरिसक्यो। अनि आज चाहिँ पिम्पलको मेडिसिन लगाएको छु। कस्तो धेरै फेरि पिम्पल आउनु थालेको छ कि, त्यो ठुलो ठुलो खाले होइन, पुचुर पुचुर खाले के। क्याच कसरी गर्नु मामी is making vlog. Baby, मलाई नि तिमीसँग डर लागिरहेछ।
त्यस्तो त स्वालले लोग्ने।
तिमीले नि मलाई मार्छौ कि भनेर। के गर्नु, जमाना यस्तै छ। श्रीमानसँग श्रीमती जलाउनु डराउनु पर्ने, श्रीमतीसँग श्रीमान पनि डराउनु पर्ने। तर बिचारी त अर्काको देशमा गएर त्यसरी चाहिँ है, त्यो चाहिँ अलि अलि अनि 11 महिनाको बच्चा, 12 महिना, अब 1 वर्ष भएको बच्चा, यस्तै छ गाइस। हाम्रो चाहिँ अब फ्यामिली टाइम एकछिन चाहिँ। अनि भुन्टु टुटु यहाँ खेलेर उधुम छ। अनि ऊ आज टुटु रुममा यति धेरै हुन्छ। Yes baby.
Purple
Fall down. Okay. अनि अब आजको भिडियो चाहिँ अब एन्ड गर्नुपर्छ। अब भोलि छुट्टी, पर्सि नि छुट्टी पुन्टुको त लास्ट सन्डे। अनि निको बच्चा छुट्टी छैन।
Krishna Janmashtami चाहिँ उसको स्कुल छ। अनि भोलि र पर्सि चाहिँ पुन्टु राजासँग बस्ने भएपछि एकदमै रमाइलो हुन्छ, फ्यामिली टाइम।
Slide.
अनि भ्लग पनि एकदम रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला। अनि आजको भ्लग चाहिँ अब एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला,
They all tape.
मस्त रहनु होला, त्यही भन्न चाहन्छु। Thank you so much. Good night. See you all in next video. Baby wants, do you want to say something?
No.
No?